गठन भएको 6 महिनामा 5 महिनाको उपलब्धि सार्वजनिक गरेको वर्तमान सरकारले आफ्नो कार्यकाल सफल भएको दावी गरेको छ। खास गरी 5 महिनाको उपलब्धि भन्दै 25 बुँदामा छुट्याइएको कामको फेहरिस्तमा संघीयता कार्यान्वयन, कानुन निर्माण, कृषि, अर्थ, ऊर्जा, उद्योग, श्रम तथा रोजगार, पूर्वाधार, पर्यटन, सामाजिक विकास, स्वास्थ्य, शान्ति र स्थायित्व, शासकीय सुधार र परराष्ट्र सम्बन्धका विषयमा महत्त्वपूर्ण काम भएको उल्लेख छ। समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्यका साथ काम गरिरहेको सरकारको दावी छ।
हामी देशका उद्योगको क्षेत्रका समस्याहरू, शिक्षाका क्षेत्रका समस्या, स्वास्थ्यका क्षेत्रका समस्याहरू, त्यसै गरेर पूर्वाधारका क्षेत्रका समस्याहरू, ऊर्जाका क्षेत्रका समस्याहरू या अघि आइटीको पनि कुरा गर्नुभएको थियो, आइटीको क्षेत्रका समस्याहरू, यी समस्याहरूसँग केही परिचित छौँ। हामी अलिक पछाडि परेका छौँ, त्यसलाई अगाडि बढाउनुपर्छ।
भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण, प्रधानमन्त्री ओलीको भारत र चीन भ्रमण, सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्य, सुन तस्करी काण्डका अभियुक्त पक्राउ, औद्योगिक क्षेत्रमा लोडसेडिङ मुक्त हुनुलाई पनि सरकारले महत्त्वपूर्ण उपलब्धि भनेको छ। सरकारको उपलब्धिमा कर्णाली रारा पर्यटन वर्षको उद्घाटनदेखि विराटनगरमा रहेको भारतीय क्याम्प हटाउने निर्णयसम्म छन्। तर राजनीतिक विश्लेषकहरू भने सरकारले जनअपेक्षित काम गर्न नसकेको दावी गर्छन्। विगतका सरकार र वर्तमान 2/3 बहुमतको सरकारबीच सारमा खासै फरक नदेखिएको विश्लेषकको दावी छ।
अनि ठ्याक्कै जनताले सोचे अनुसार त भएको छैन, यो कुरा हामीले भन्नै सक्छौँ। जनताले सोचे अनुसार भएको छैन, तर सरकार पुरै असफलको दिशातिर छ भन्ने होइन। सरकारले सिक्ने र आफूलाई रियलाइजेसन गर्ने पिरियडमा छ। र यो हिजोको प्रगति विवरण पनि हामी गर्दैछौँ, बिस्तारै गर्दैछौँ र जनतालाई नआत्तिनको निम्ति चाहिँ एउटा सम्बोधन गरेको पनि हो।
फागुन 3 गते गठन भएको सरकारमाथि सामान्य जनचासोका विषय पनि सम्बोधन गर्न नसकेको आरोप लागिरहेको छ। अस्थिर राजनीतिको अन्त्य भएपछि 2/3 बढी मत वर्तमान सरकारले पाए पनि आफ्नै बाचा अनुसार काम गर्नसम्म नसकेको विश्लेषकहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।